त्यसमा सुझाव सल्लाह दिने कुराहरू हामी सुन्छौँ मान्छौँ पनि क्या।
हो।
तर त्यसो हुनाले गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि चाहिँ मात्रै हो। तर अब जनता आक्रोशित त्यसै पनि हुने भयो नि। अब 8 सालसम्म बेपत्ता भएको मान्छे पुल छ, मान्छे हिँड्न पाइँदैन, बेपत्ता भएपछि मान्छे आक्रोशित भइहाल्छ नि त्यतिकै।
नेकपा एमालेको पार्टीले पुल बनाएको भनेर सुनियो है।
ए यो चाहिँ हजुर।
यो पुल ए बाबा 8 वर्ष 12 वर्ष बितिसक्दाखेरि त्यतिखेरसम्म के हेरिबसेको थियो, के हेरिबसेको थियो र अहिले आएर उनीहरूले बनाएको अरे।
अनि त्यहाँ
यो त म त अचम्म लाग्यो। त्यसैले नभन्नुहोस् र हामी नेपाली जनताहरू भ्रममा पनि नफैलौँ, भ्रममा नहिँडौँ।
भने पहिले तारा सुब्बाको, अब तारा सुब्बा एमाले थियो होला होइन, त्यसमा चाहिँ थाहा भएन अब हामीलाई, किनभने हामी त पछि आएको, म चाहिँ पछि आएको हो।
हो
तर पनि अहिले यत्रो श्रमदानबाट यहाँ बनिरहेको पुल चाहिँ तर एमालेहरूले हामीले बनाइदिएको कलर मात्र लायो भने चाहिँ यो चाहिँ गलत हो कि यो चाहिँ।
यो मान्छेको नेपालीको बानी नै यही हो नि त नि, अरूले गरेपछि मैले गरेँ भन्ने।
है।
अब हामीले शिलाहरू राखिसकेका छैनौँ, उहाँहरूलाई आपत्ति भएको हो।
ए उहाँहरूको नाम पनि छ।
नाम छ नि, किन छैन त? उहाँहरूको छ, उहाँहरूले कति बजेट हाल्यो सबै छ तपाईँको। अब त्यो नामेट गर्यो भन्ने छ नि त उहाँहरूको, नामेट त हामीले गरेकै छैनौँ नि।
ओहो,
ठ्याक्कै भन्नुपर्दाखेरि यहाँनिर जाली पुल त बन्यो, पुल बनेपछि बाटो निकास नभएपछि बाटोको लागि सबै स्थानीय बासिन्दा लगभग 20वटा वार्डका आउनु भएको छ श्रमदाताज्यूहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
निकास भएन, आउँदै हुनुहुन्छ अझै।
अझै आउँदै हुनुहुन्छ, अझै आइराख्नु भएको छ। र यसैमा म जोड्दा जोड्दै म के भन्न चाहन्छु, मैले हिजो सस्स कुरा सुनिपठाएँ है, नेकपा एमालेको पार्टीले पुल बनाएको भनेर सुनियो है।
ए हजुर। ए यो चाहिँ हजुर।
यो पुल ए बाबा 8 वर्ष 12 वर्ष बितिसक्दाखेरि त्यतिखेरसम्म के हेरिबसेको थियो है, के हेरिबसेको थियो र अहिले आएर उनीहरूले बनाएको अरे।
अनि त्यहाँ फलाम थियो अरे नि त उनीहरूले ल्याएको।
यो त म त अचम्म लाग्यो। त्यसैले नभन्नुहोस् र हामी नेपाली जनताहरू भ्रममा पनि नफैलौँ, भ्रममा नहिँडौँ। र ऊ पार्टीका मान्छेहरूलाई म के भन्छु भने भ्रम नफैलाइदिनुहोस्, भ्रम नफैलाइदिनुहोस् प्लिज। यो त कुनै पार्टीले गरेको होइन, यो कुनै पार्टीले गरेको होइन, मात्र के भन्छ तपाईँको श्रम संस्कृति पार्टीले गरेको हो, अरू पार्टीले कसैले केही गरेको छैन है।
यस्तो हो नि त भाइ। हजुर, यो अब जस्तै उहाँहरूको दाबी चाहिँ के छ भने तारा सुब्बाको पालामा बनेको पुल अथवा त्यो तारा सुब्बाको पालामा बनेको त्यो फलामहरू थियो अरे, त्यसलाई प्रयोग गरेर बन्यो, अनि तारा सुब्बाको नामै उच्चारण गरिन हर्क साम्पाङले बनाएको भन्ने कुरा भयो भने
हजुर भन्नु, उच्चारण किन गर्नु? कम्प्लिट भएको छ र मेरो भनाइ चाहिँ है, हामी जनताको हिसाबको भनाइ चाहिँ कम्प्लिट गरेको छ र नाम राख्नु त्यहाँ होइन। त्यहाँ कम्प्लिट गरेको भए त नाम राख्दा हुन्छ, कम्प्लिटै छैन, बिना पत्तामा आँखाको छारो हानिदिइरहेको छ जनतालाई पहिलादेखि नै। होइन, भोट ब्याङ्क बनायो नि त, भोट ब्याङ्क बनाइरहेको छ, पुल देखाउँदै म बनाउँछु, अर्को आउँछ म बनाउँछु, अर्को पार्टी आउँछ म बनाउँछु, अनि बनाएको छ त।
त्यो पुल देखाउँदै
8-8 वर्ष बितिसक्यो, पुल बनाएन, भोट ब्याङ्क बनाउँदै बसेर अहिले आएर चाहिँ बनाएर ल के के गरिसक्यो, बगाएर हरेक गरो मान्छे जहिले खोलै तर्नुपर्ने, अनि अहिले आएर मैले बनाएको र तैँले बनाएको भन्नु मिल्दैन है।
बगाएर लगिसक्यो, बगायो है।
उहाँहरूलाई म त्यो सिधै भनिदिन्छु मेरो भनाइ।
यदि उहाँहरू जस्तै मैले सुन्नुमा हजुर हजुर
यो भोलि मैले सुन्नु र मैले सुनेर म आउँछु है यहाँ फेरि कुन पार्टीको आउँछ म आउँछु, म पुटलुक यहाँ आइपुग्छु। म बाहिर म त काम गरी खाने मान्छे हो, म यदि भी यहाँ धरानभित्र छु भने चाहिँ म आइपुग्छु फेरि।
है।
म हिजो पनि धन्ना आउनु भएन, म हिजो पनि मैले सबैलाई भने, गाउँको बासिन्दालाई भने त्यहाँ जाऊ है एकपल्ट, मैले भने पनि के अरे उनीहरूले पनि बनाएको अरे त्यो पुल यहाँ गर्ने, हामी अहिले पनि पछि नै सरेको छु हामी गाउँले अनि हजुर
ए यो बाटोको निकास बनाउन आओस् न भन्नु खोज्नु भयो हो, यो बाटोको निकास गर्न आओस् न त अहिले गर्ने भए।
अहिले आओस् न, भोलि आओस् निकास गर्नुको लागि, हामीलाई बाटो छैन त, भोलि आओस् पर्सि आओस् अहिले आओस् हो त नि, खोइ त नि।
हजुर हजुर
त्यही भएर म भनिबस्छु तपाईँहरूले प्लिज त्यो भ्रम नफैलाइदिनु होला पार्टीको कार्यकर्ता चाहे जोसुकै होस्।
हजुर। भनेपछि जस्तै होइन, मलाई जानकारी आएको चाहिँ के भने एमालेका जनप्रतिनिधिहरू सबै आउने, तारा सुब्बाको नामलाई चाहिँ नामेट गरी यो पुलमा भन्ने कुरा उहाँले उठाउनु भएको थियो होइन।
हजुर हजुर, यो यस्तो हो, उहाँले स्टार्टिङ चाहिँ गरेको हो, तर स्टार्टिङ गरेर कम्प्लिट भयो त। अब यो कुरा कुन दिनमा फ्यात्तै भन्छु, पैसा कति कति लागेको थियो यहाँ, कतिको यो थियो होइन, पुलको योजना कति लाख कति करोडको खोजिन्छ भयो।
अब तपाईँले खोज्ने बेला भयो,
यस्तै उहाँहरूले त्यस्तो कुरा गरेर भन्दा खोजिन्छ पनि भयो, कसले खायो के गर्यो होइन, त्यो खोजिन्छ पनि भयो, खोज्ने पनि पर्छ जस्तो लाग्यो।
कसले खायो?
यस्तै कुरा गर्छ भने त कसले कता कता लगाएको छ पैसा होइन। अब यहाँ एक पैसा तलमाथि भएको छैन। यो भोलि पर्सि यो सबै हिसाब दिन्छु भनी पनि राखेको छु। एक रुपियाँ म खाएको जस्तो खाएको छु, म यत्रो काम गरिरहेको छु यार, अरूले गरेको छ यहाँ काम, यत्रो काम गरिरहेको छ, दिन माया मारेर आफ्नो रोजगार रोजीरोटी मेटेर काम गरिरहेको छ। यत्रो गर्दाखेरि पनि उनीहरूले चाहिँ अरे मैले बनाएको, यो त हुँदै होइन नि हौ।
हामी त हजुर
भनेपछि नहारेको हाम्रो अबिर सिंह दाई आज साह्रै रिसाउनु भयो।
साह्रै रिसाइरहेको छु म। हिजो म धेरै रिसाएको थिएँ। म हिजो म त्यहाँ म त ढुङ्गाले मैले नगरपालिकामा एकचोटि अस्ति त त्यस्तै मिटिङ हुँदाखेरि भने खेदाउ, हामी त खेदाउ, म त खेदाउँछु पनि।
उहाँहरू आउनुभएको भए के गर्नुहुन्थ्यो?
अब यहाँनिर भोट ब्याङ्क होइन है भनिदिइसकेको छु, यो भोट ब्याङ्क होइन है, अब यो पुललाई भोट ब्याङ्क नमान्नु।
जसले पुल बनाए भनेर दाबी गर्दै आउँछ उसलाई
मैले भनिसकेको छु हाम्रो होइन श्रमशक्ति पार्टी। अब कति भनिराख्छु, जस्तै भनिराख्दैछु, के भन्दैछु भने अब हाम्रो गठबन्धन पहिला चाहिँ के गठबन्धन गर्नु अरे, टोलको गठबन्धन अरे, अब हाम्रोमा पर्दैन। मैले भनिदिइ सकेँ, गर्नु पर्दैन, अब हाम्रोमा नआए हुन्छ।
गठबन्धन गर्नु परेन
अस्ति पनि गठबन्धन कोही आएको पनि होइन, हामीले सिधै माटोलाई दिएकै पनि हो। हामीले आफै छलफल गरेर सबैजना बसेर, कोही माग्नु पनि आएन, भनेको पनि हो नि त पार्टीहरूलाई नआउनुहोस्, काम छैन, काम छ त यही पुललाई हेर्दा पनि काम छ त, यिनीहरू कामै छैन।
है।
8-8 वर्ष झुलायो हामीले, भोट ब्याङ्क बनाएर झुलाएपछि चाहिँ अनि
अनि उहाँहरूको दाबी चाहिँ के भने त्यतिखेरको चाहिँ तारा सुब्बाको पालामा खर्च गरेको, तारा सुब्बाको पालामा बन्दै गरेको पुलको संरचना जुन थियो त्यो संरचनालाई थपथाप मात्रै गरेर रङ लगायो अथवा त्यहाँ मात्रै अलिकति यसो पुल जस्तो बनायो, तारा सुब्बाको नाम राखेन भनेर गुनासो हो क्या उहाँहरूको।
ए बाबा उनीहरूले त्यो उसकै माथि होस् चाहे थप होस्, विकासको लागि जसोले जे होस्, चाहे माओवादीको चाहे एमालेको होस्, उनीहरूले गर्दैछ भने नि हामीले गर्नु सकिन्छ क्या। तर उसले स्टार्टिङ गर्यो तर पुरा गरेन नि त। त्यो हामीले अझै पनि त्यो सबै पुल भत्काइ पनि दिएको छौँ, त्यो दुईवटा तिनवटा मात्रै उसकोमा थप भएको छ, ठिक छ।
भनेपछि तपाईँ एउटा दुईवटा तिनवटा पिल्लर मात्रै हो, बाँकी छैन होइन?
त्यसैमा उसलाई उहाँहरूलाई तिनवटा बाँकी सबै यहीँ श्रमबाटै गरिरहेको छ, सबै श्रमबाटै।
भनेपछि त्यो उहाँहरूको त्यो पहिला भएको फलाम हो कि होइन त?
त्यो एउटा सिन्का छैन त फलाम चाहिँ उहाँहरूको।
उहाँहरूले त्यो फलाम कहाँ गयो भनेर भन्दै हुनुहुन्छ नि त फेरि।
त्यो फलाम जनताले खायो सिधै हो, बुझ्यो, भनिदिन्छु म त, जनताले गर्यो लु खायो, तर खाएको त छैन।
ल हो,
तर पनि अब उनीहरूले त्यसरी खोज्छ भने चाहिँ जनताले खाएको कति बगाएर लगेको छ, कति के कति पुरेको छ, यहाँ पाइपहरू यतैभरि छ, कति पुरिएको छ, कति के भएको छ, लावारिसी छोडिदिने, पैसा चाहिँ खाने, गोजीमा हाल्ने, लावारिसी छोडेपछि अनि त्यहाँदेखि अनि हामीले जनताहरूसँग चाहिँ न्यु खोजेर हुन्छ हुन्छ त?
कति त बगाएर लग्यो कतिवटा पिल्लर होइन
हामी चाहिँ जे होस् हामीले यत्रो यो पुलको लागि हामी कति मान्छेले रोजीरोटी मेटेर ऊ अझै पनि यत्रो गरिराख्नु भएको छ होइन। मैले हिजो पनि सबैलाई भने हामी सबै हामीले विशेष हामी नै छलफल गऱ्यौँ। अब 100वटा जाली आउने पैसा छ, विशेष गरी यही पुलको पैसा है यो, अनि 100वटा जाली छ, अब के गरौँ भन्ने कुरा गर्नुभयो युदिन भाइ र कान्छा राईले। अनि लगाउँ न त्यसो भए ठिक छ लगाउँ भनेर, अनि यो बाटो निकास भएन। अनि त्यो त्यस्तो यो भाइहरू कति राम्रो सोचे होइन, धनबहादुरहरू कति राम्रो सोचे, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी धनबहादुर दाई र के भन्छ युदिन भाइ र कान्छा राईलाई म एकदम धेरैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै श्रम गर्ने व्यक्तिहरू 20वटा वार्डका श्रम आउनु भएको छ र 20वटा वार्ड धरानभित्र नभएर बाहिरदेखि पनि आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। कति सहयोग गर्नुभएको छ होइन, सहयोग केही सहयोगले गरेको पुल बनिरहेको छ। अनि त्यहाँदेखि पार्टीले मैले बनाएको भन्नु मिल्छ त, महापापको कुरा हो नि त, त्यसो त भन्नु मिल्दैन। यत्रो श्रम गरेर अहिले पनि यहाँ कुनै कोही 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 पार्टीको मान्छे एकैजना आएको छैन है, यहाँ हेर्नुहोस् एकजना पार्टीको मान्छे आएको छैन।
है।
त्यो पार्टीको मान्छे आए पनि त्यो कामै गर्दैन, त्यतिकै ट्याउटा र टोटो गर्ने जाने हो, त्यो एकदम बोल्ने मात्रै हो, काम चाहिँ गर्ने होइन।
हजुर है। भनेपछि अबिर दाई, जुन यो पुलको बारेमा जुन हिजो एउटा कुरा सुन्नुभयो त्यो कुराले तपाईँलाई साह्रै रिस
सानो रिस उठेको थियो मलाई हिजो त, आमामा मेरो प्रेसर त सानो तातिएको थियो त हिजो त।
है।
आम्मामा सबैलाई फोन गरेँ नि मैले, गाउँभरि फोन गरेँ, ल हामी गर्छौँ हामी बोल्छौँ आयो भने भन्ने पनि भन्यो सबैले, हामी यसरी बोल्छौँ नै भन्ने कुरा पनि गऱ्यो। अब होइन यहाँ पनि सोध्नुहोस् तपाईँहरूले होइन, स्थानीय बासिन्दालाई पनि सोध्नुहोस् हिजो आएको भए के गर्थ्यो होला यहाँ नेताहरूलाई। नेताहरू काम छ, नेता भनेको स्वयंसेवक गर्ने हुनु पऱ्यो क्या वास्तवमा, जो राम्रो गर्नु पऱ्यो भन्नु पऱ्यो, बन्दै गरेको काममा ल धन्यवाद दिनु पऱ्यो।
बनेको काममा राम्रो भयो भन्नुपर्छ।
मैले बारम्बार भनेकै छु, तपाईँहरू मार्फत मिडिया मार्फतै मैले बारम्बार भनि पनि राखेको छु। के भन्नु छु, हातेमालो गरौँ, जुनसुकै पार्टी होस्, चाहे एमाले नै गर्दैछ भने राम्रो काममा हामी पनि सहयोग गर्छौँ, चाहे माओवादीले गर्दैछ भने हामी सहयोग गर्छौँ, हामी पनि गर्छौँ नि त, स्थानीय बासिन्दा पनि लागि पर्छौँ र हामीलाई पनि लागि पर्नु पऱ्यो कि हामीसँग पनि। मेन भनेको चाहिँ भगवान् सम्झिनुपर्छ। उहाँहरूले के सम्झिनुपर्छ भने हामी चाहिँ जनता हामीले चुन्ने हो, हामीले नेतृत्व गरेर पठाउने हो नि त। नेतृत्व राम्रोसँगले गरोस्, राम्रोसँगले चाहिँ चलाओस् भनेर पठाउने, हामीलाई नै लात हानेर हुन्छ त, हुन्छ त उनीहरूले। त्यो
हिजोसम्म वास्ता नगरेको, हेर्दै नहेरेको, भत्की गएको दुई चारवटा फलाम झुन्डेको त्यो पुल आज बनेपछि सबैको आँखा बल्यो भन्नुहुन्छ।
सबै उनीहरूको आँखा बल्दै गर्छ, बल्नेलाई बल्नु दिइराख्नुपर्छ है, बल्ने आँखा बल्नेलाई बल्नु दिइराख्नुपर्छ। हामी काम गर्नु छोड्नु हुँदैन, काम गरिरहेको छौँ। बल्ने हजुर
उहाँहरूले के भन्नुहुन्छ अब दाइ, जो चाहिँ उहाँहरूले हिजो कुरा उठाएर तपाईँले त्यो सुन्नुभयो होइन?
हजुर, म भन्दैछु त्यस्तो आलोचना नगरिदिनुहोस् तपाईँहरूले प्लिज। तपाईँहरूले बनाएको पुल होइन यो, कुनै पार्टीले बनाएको होइन, यो सबै गाउँले र 20वटा वार्ड मिलेर सबै सङ्घ संस्था आबद्ध भएर बनाएको पुल हो र नेतृत्व धनबहादुर राईको नेतृत्वमा बनेको हो। र विशेष माननीय ज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको रोबर उहाँहरू कसरी टिम मिलाएर गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, सोध्न चाहन्छु है म उहाँलाई।
हजुर हजुर
अनि र तपाईँहरूले प्लिज आलोचना नगरिदिनु होला, त्यस्तो कुरामा भ्रम नफैलिदिनु होला। र हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण नेपालभरि रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो भ्रम फैलाउँदैछ उहाँहरूले। तपाईँहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ, हामी यहाँ काम गरी पनि राखेको छौँ, तपाईँहरू पनि भ्रममा नपरिदिनु होला भन्न चाहन्छु है म।
हुनुहुन्छ
अब किनभने यस्तो भयो, उतादेखि पानी आएर सबै भित्तातिर ठोकी, अब हामीलाई नै धेरै स्थानीयलाई गाह्रो भयो।
बच्चाहरूलाई,
बच्चाहरूलाई अरूभन्दा मेन केटाकेटीहरूलाई र अब जे जति हुन्छ अब हामीले त्यो रासन पानी सबै बजारदेखि बोकेर खानु पर्यो, सबै विजयपुर तल बजार जानु पर्यो, त्यहाँदेखि आधी भाडा तिरेर ल्याउनु पर्यो, त्यहाँदेखि विजयपुरमा रोकेर कहिले पानी पर्छ, कहिले ठुलो ठुलो पानी आउँछ, कहिले खोला ठुलो हुन्छ, कहिले भारी बग्छ, कहिले चामल, गाह्रो छ नि हौ।
त्यो पनि विजयपुरबाट है, त्यही भएर आज श्रमदान गर्दै हुन्छ।
हजुर श्रमदान आइरहेको छौँ। हजुर पुल बन्यो, पुलमा त अब धेरै हजुर बाटो अब किनभने अब एकैचोटि त सहज हुँदैन, अब बिस्तारै बिस्तारै अब गर्नु पर्यो।
पुल बन्यो, बाटो भएन।
अब
यो पहिला पनि यो पुल थियो होइन, पुल बन्न खोजेको थियो, पुल थियो होइन, पुलको नक्सा चाहिँ थियो होइन, तर त्यो
हजुर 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 पुलको नक्सा त्यो भट्किएको थियो, तर अहिले सुन्दामा चाहिँ किनभने पहिले तारा सुब्बाको, अब तारा सुब्बा एमाले थियो होला होइन, त्यसमा चाहिँ थाहा भएन अब हामीलाई, किनभने हामी त पछि आएको, म त पछि आएको हो।
हजुर अह अह
तर पनि अहिले यत्रो श्रमदानबाट यहाँ बनिरहेको पुल चाहिँ तर एमालेहरूले हामीले बनाइदिएको कलर मात्र लायो भने चाहिँ यो चाहिँ गलत हो कि यो चाहिँ कहाँको एमालेहरूले आएर चाहिँ यो पार्टीले यसरी भन्ने हो?
अब उहाँहरू त आएर हजुर
किनभने उहाँहरूले एक पैसा पनि दिनु भएन र एक पैसा आएर यसो ल राम्रो सल्लाह सुझावको लागि उहाँहरूले दिनु पनि भएन र त्यसरी बोल्न पाउँछ?
श्रमदान पनि गर्नु भएन
श्रमदान पनि एकचोटि पनि उहाँहरूले गर्नु भएन, आउनु भएन।
भनेपछि त्यो हिजो सुन्नुभयो?
सुन्यो होइन, हिजो सुन्यो। अब किनभने त्यस्तो चाहिँ गलत हो, को चाहिँ आउँछ यहाँ एकचोटि आएर हेरौँला भनेर हामी हिजो स्थानीय आएको थियौँ यहाँ पुलमा, नआएको होइन, हामी आएको स्थानीय सबैजना।
ए है, ए के गर्नुहुन्छ त्यसो भन्दै आयो भने
किनभने यहाँको स्थानीय अब हामीले सुन्दामा चाहिँ यस्तो भएछ रहेछ नि, त्यो रड सर्ट पहिलेकै थियो, त्यो पुरानो कलरमा त्यत्रो फलामहरू कसरी किन्यो, के गरेर किन्यो भन्ने उनीहरूलाई थाहा भयो। फलाम किन्यो, त्यसपछि जालीहरू कति कति लाख करोडको किन्यो, तर उनीहरूलाई थाहा भयो केही? कोही कसै एकचोटि आयो यहाँ, कोही आएन। किनभने उहाँहरूले त्यस्तै हो भने पहिले आएर त्यसो भए हामी बनाइदिनु, किन श्रम संस्कृति पार्टीले आएर बनाइदिनुहुन्छ त?
है, साह्रै रिस उठ्यो
यसरी रिस त अब उठिहाल्छ नि यस्तो भने, किनभने दुःखले गरेर मेरो नानी 2.5 वर्षको छ, खोलामा छोडिदिएर हामी बुढाबुढी लागि परेर त्यत्रो जाली पुल बनाउनुको लागि त्यत्रो हामी आयौँ, अब मान्छे घरमा सबै छोडिदियो र त्यस्तो भन्दा त कसलाई चाहिँ रिस उठ्दैन, लाटा लाटीलाई पनि रिस उठ्छ।
है,
तर त्यस्तो कुरा चाहिँ आइन्दादेखि नगरोस् भन्ने कुरा हो कि।
विकासलाई विकास भनिदियोस्।
किनभने अब हामी त अहिले कुनै पार्टीले आएन, माओवादी आयो, काङ्ग्रेस आयो, एमाले आयो, राप्रपा आयो, सबै आयो, तर सबै पार्टीहरूले हेर्ने आउने मासु भात लोकल कुखुरासँग मासु भात खाने, अब गाउँको मान्छेहरू सोझो पकाउँदै दियो गरिदिन्छ।
ए तपाईँले दिनुभयो,
होइन, हाम्रै घरमा दिएको, हाम्रै कुमा गएर हाम्रै घरमा लोकल कुखुरा खोजी खोजी खाना खुवाएको, तर खोइ त त्यो अहिले खोइ त हेऱ्यो, अहिले एकचोटि त्यो भात खाने नेताहरू एकचोटि कोही पनि आएको छैन यहाँ। नभए यसो आउनुपर्ने सल्लाह सुझावको लागि आयो, त्यसमा तपाईँहरूले गर्दै हुन्छ, हामी पनि छौँ, एकजुट भएर गरौँ भन्ने भयो। तर जहिले हाम्रो यो श्रम संस्कृति पार्टीको खुट्टा तान्ने मात्र भयो कि सबैजना,
अनि जब बनिसक्यो अनि चाहिँ आँखा बल्यो
यिनीहरूले मासु भात खाएर यस्तो गरेर यत्रो काम गरे, किनभने 1-1.5 महिना त अब दुःख गरेर काम, अब खाना त किनभने खानै पर्यो, नखाएर हुन्छ। तर उनीहरू खुट्टा तान्ने काम सबै तान, त्यस्तो गर्ने मान्छेहरू पहिले नै आएर यहाँ गरेको भए भइहाल्थ्यो नि, किन अरूले खुट्टा तानिराख्ने काम गर्नु पर्थ्यो त? अनि अहिले उनीहरूलाई नराम्रो, अहिले हाम्रो पार्टीले बनाइदिएको यस्तोले बनाइदिएको भनेर हुन्छ?
है।
आओस् न, त्यसपछि हामीसँग बोलोस् न, हामी स्थानीयहरूसँग।
हजुर दाइ, श्रमदाताहरू त भव्य उपस्थित भयो आज।
हजुर, अस्तिको यो विकमा पनि हुने कुरा थियो, तर पानीले डिस्टर्ब गरेर गाडी ब्याक गर्नु पर्यो। अनि आज चाहिँ जस मौसमले पनि साथ दिइरहेछ।
र यो चाहिँ अत्यन्त जोखिम छ, पुल बन्यो फलामे पुल।
हजुर हजुर
यो फलामे पुलमा पनि एक प्रकारले जस लिने होडबाजी चलिरहेछ क्या अहिले होइन?
हजुर, भन्नुहोस् त के भयो?
जस लिने होडबाजी क्या मेरो उमा भएको भने सुन्नु भएको छ?
मैले कता कता सुनिरहेको छु, भन्नुहोस् न।
त्यो कुराबारे के भन्नुहुन्छ दाइ तपाईँ?
यो मान्छेको नेपालीको बानी नै यही हो नि त नि, अरूले गरेपछि मैले गरेँ भन्ने त्यो।
है।
यो चाहिँ नेपालीको चाहिँ यो जन्मसिद्ध यो तरिका हो क्या यो।
हजुर,
अरूले गरेपछि मैले गरेँ भन्ने, आफू चाहिँ नगर्ने, त्यस्तै हो।
कहिलेदेखि देख्नु भएको त यो पुल चाहिँ अलपत्र परेको, करङ मात्रै रहेको, बगेर आधी टङरङ्ग झुन्डेको,
वर्षौँ भयो नि त, वर्षौँ भयो। अब यो कति तपाईँको 5-7 वर्षै बढी भयो होला हौ बिग्रेको त।
तर कसैले हेरेन।
हेर्न त हेरिराखेको थियो नि, बाटो हिँड्नेले सबैले हेरिरहेको थियो नि, तर काम पो गरेको थिएन त। हेर्न त हेरिरहेको थियो, बिहान पनि हेर्थ्यो, बेलुका पनि हेर्थ्यो।
अहिले बनेपछि
अहिले बनेपछि चाहिँ टिकटक बनाउँदैछ, अहिले रमाइलो भइरहेछ।
होइन?
त्यही पुल जोड्नलाई त हामीले यति जोड गरे हो यो।
हजुर, अब यसरी गर्दै हुन्छ त। अब यो आज चाहिँ कसरी निकास गर्दै हुन्छ यो?
हजुर,
खास चाहिँ के के बन्दैछ त यहाँ?
आज यस्तो छ, तपाईँको माथि त्यो पुलबाट चाहिँ, त्यो पुलबाट पुल चाहिँ बन्यो, पुलको बनिसकेपछि पुल तरेपछि कताबाट मान्छे कताबाट बाइपास हुने भन्ने चाहिँ नि अप्ठ्यारो थियो क्या, यहाँ निकास थिएन।
निकासको
त्यही निकासलाई त्यही बाइपास गर्ने र यसरी यहाँ जहाँ जहाँ अप्ठ्यारो छ अप्ठ्यारो ठाउँमा चाहिँ पानीलाई डाइभर्ट गरेर त्यो माथिबाट चाहिँ एम्बुलेन्स प्लस चाहिँ सानो भेहिकलहरूलाई हिँड्न सक्ने बनाउनु खोजेका छौँ हामीले।
हिँड्न सक्ने भनेपछि यतातिर पनि यो विजयपुरको यो ठाउँ पनि अत्यन्त जोखिममा पर्यो।
जोखिममा पर्यो होइन, जोखिममा पारियो, पर्यो होइन पारियो, वास्ता नगरेर
खोला यतातिर गयो नि त, कसरी दाइ, कसले वास्ता गरेन
कसले नगरले तपाईँको यो भनेको त अर्कै यो इन्डियाको ठाउँ हो नि त नि, यहाँ उनीहरूको लागि यो त यहाँ गऱ्यो भने त पाप लाग्छ।
उनीहरूको लागि है? त्यो भएर चाहिँ आज अब यसरी गर्दै हुनुहुन्छ
यो बाध्यता हो नि, बाध्यता हो नि। यो तपाईँको मैले भने नि अस्ति पनि इन्टरभ्यूमा मैले भनिरहेको छु, ठुलो ठुलो प्रोजेक्ट गर्न नसकेला, ठुलो ठुलो मेगा चाहिँ भनौँ न ठुलो मेगा प्रोजेक्ट नसकिएला, तर यो त गर्न सकिन्छ नि यति त।
है।
मैले भनेको चाहिँ के छ भन्ने गरेको छु भने नि, जसले काम गर्छ त्यसले क्रेडिट पाउनुपर्छ भन्ने लाग्छ क्या मलाई।
हो,
अब जस्तो पहिला चाहिँ 74-75मा तारा सुब्बाले केही पैसा हालेको छ, त्यसको 75-76मा मन्जु भण्डारीले केही हालेको छ। अब हामीले शिलाहरू राखिसकेका छैनौँ, उहाँहरूलाई आपत्ति भएको हो।
ए उहाँहरूको नाम पनि छ।
नाम छ नि, किन छैन त? उहाँहरूको छ, उहाँहरूले कति बजेट हाल्यो सबै छ तपाईँको। अब त्यो नामेट गर्यो भन्ने छ नि त उहाँहरूको, नामेट त हामीले गरेकै छैनौँ नि।
ओहो,
त्यो उनीहरू कसले कसले काम गर्यो, कसले गरेन, कहाँ कति समयमा पहल भयो भन्ने कुरा सबै आउँछ। त्यसो हुँदाखेरि उहाँहरूले त्यस्तो भन्नु अथवा त्यस्तो कुराहरू सुनिनु त्यो गलत छ क्या। सम्पन्न गरिसके पछाडि कतिपय काम गर्दै गर्ने क्रममा त्रुटिहरू हुनसक्छ, त्यसमा सुझाव सल्लाह दिने कुराहरू हामी सुन्छौँ मान्छौँ पनि क्या।
हो,
तर त्यसो हुनाले गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि चाहिँ मात्रै हो। तर अब जनता आक्रोशित त्यसै पनि हुने भयो नि। अब 8 सालसम्म बेपत्ता भएको मान्छे पुल छ, मान्छे हिँड्न पाइँदैन, बेपत्ता भएपछि मान्छे आक्रोशित त भइहाल्छ नि त्यतिकै पनि।
भनेपछि यही कुरा हो होइन?
यही कुरा मात्रै हो, अरू केही छैन।
के भन्नुहुन्छ अध्यक्षहरू
हामी त तारा सुब्बा मात्रै होइन नि, मन्जु भण्डारी समेत उल्लेख हुन्छ यहाँ।
है?
अब हामी शिलालेख राखिसकेको छैनौँ, उहाँहरूले चाहिँ अब आक्रोश सुरु गर्नु भन्दा गलत छ नि त त्यो।
हस्, thank you.
त्यति हो।